जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। आज बिहान एउटा पद मनन गर्दै थिएँ। पहिलो इतिहास 4:10 मा याबेसले प्रार्थना गरे कि हे प्रभु मलाई ठुलो इलाका दिनुहोस्, किनभने परमेश्वरसँग मागिसकेपछि ठुलो माग्दा फरक पर्दैन। यशैयाको पुस्तकले पनि 54 अध्यायको 2-3 मा तेरो पालको पर्दा तन्का डोरीहरू लामो पार भन्छ, किल्लाहरू बलियो गर किनकि त बढ्नेछस्, बढ्दै जानेछस्, फैलिँदै जानेछस्। परमेश्वर वृद्धिका परमेश्वर हुनुहुन्छ, फैलाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ राज्य दिन तयार हुनुहुन्छ। लुकाको पुस्तक 12:32 भन्छ, सानो बगाल नडरा, तिमीहरूका पिता राज्य दिन तयार हुनुहुन्छ। हाम्रा बुवा चाहिँ स्वर्गीय बुवा राज्य दिन तयार हुनुहुन्छ। भजन सङ्ग्रह 2:8 पनि भन्छ, सारा पृथ्वी तिम्रो निजी सम्पत्ति बनाइदिनेछु, मसँग माग भन्नुभएको छ। त्यसैले पितासँग हामी ठुलो कुरा मागौँ अनि परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। अनि तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर दिनुहोला भनेर अनि मत्ती 7:11 बताइएको छ। त्यसैले ठुलो कुरा मागौँ, ठुलो कुरा सोचौँ, परमेश्वरतिर ध्यान गरौँ, उहाँसँग सङ्गत गरौँ, उहाँसँग हिँडौँ जसरी हनोक हिँडेका थिए। त्यसैले प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, शान्ति दिउन्, सुरक्षा दिउन्। येशूसँग हिँड्नुहोस्, ठुलो कुरा माग्नुहोस्, ठुलो कुरा माग्नु, ठुलो सोच्नु, ठुलो दर्शन राख्नु पाप होइन। जब हामी पवित्र आत्माले भरिन्छौँ, नयाँ दर्शन र सपना देख्नेछौँ भन्छ प्रेरित 2:17। त्यसले गर्दाखेरि ठुलो मागौँ, ठुलो सोचौँ, ठुलै बोलौँ। परमेश्वर ठुलै हुनुहुन्छ। स्वर्ग र पृथ्वीको सबै थोक उहाँकै हो अनि हाम्रो सहायता स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परम प्रभुबाट नै आउँछ। हालेलुया। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।